हेलो, गुड मर्निङ, नमस्ते, झोरले स्वागत छ मेरो गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म यहाँनिर वर घरबाट वर बाँसघारीमा आएको छु कि अनि यहाँनिर चाहिँ बाँसको तामाहरू चाहिँ कस्तो रहेछ भनेर हेर्नको लागि आएको। अस्ति नै पनि हामीले चाहिँ काटेर अचारहरू लगायौँ अनि तरकारीहरू खायौँ। अनि फेरि अब लास्टचोटि अकबरी खुर्सानीसँग चाहिँ 2-3 डब्बा चाहिँ लगाउनु पर्यो भनेर हेर्नु आएको। अनि यहाँनिर चाहिँ 3वटा चाहिँ ठिक्क काट्नको लागि ठिक्क भएको रहेछ। अनि म चाहिँ यहाँनिर हेर्दैछु, अरू अरू तामा चाहिँ अलिक हुर्किसकेको रहेछ, कुनै चाहिँ भर्खर भर्खर काट्ने बेला हुन लागेको र कुनै भर्खर उम्रिँदै गरेको रहेछ। अनि मैले चाहिँ यहाँनिर 3टा तामा चाहिँ हेरेँ, यो 3वटा तामालाई चाहिँ काटेर लानुपर्नेछ अनि यसलाई चाहिँ अचार लाउनु पर्नेछ। अनि यो चाहिँ हाम्रो गाउँघरको दृश्य आजको चाहिँ यस्तो छ। कुहिरो चाहिँ माथि माथि हल्का रूपमा लागिरहेको छ अनि घाम चाहिँ त्यति लागेको छैन हाम्रो गाउँघरको मौसम। अनि अहिले चाहिँ कति धेरै यो घङ्गरुको सिजन छ अनि जताततै रातै रातै यो घङ्गरु पाकिराखेको छ है। पहिला पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ कति धेरै यो टिपेर खाँदै खाँदै घर जान्थ्यौँ। घर जाँदाखेरि भोक लागेको बेलामा है, टाढो बाटो थियो, 1 घन्टाको बाटो हिँड्नुपर्ने थियो। अनि अहिले मजाले फलेको रहेछ। अनि यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक यो करेला अनि तिते करेला, जिरे खोर्सानी अनि त्यस पछाडि यो टिमुर। यो चाहिँ मैले यो टिमुरलाई चाहिँ सुकाएर राख्नुको लागि तयारी गर्दैछु। अनि यो जिरे खोर्सानी चाहिँ यतिकै चटपटेहरूमा चाहिँ लगाएर खानको लागि यो टिपेर लिएर आएको हो। अनि यो तिते करेला र करेला चाहिँ तरकारी खानुको लागि चाहिँ टिपेको हो। अनि त्यस पछाडि मैले चाहिँ यहाँनिर तामामा मिसाउनुको लागि अकबरे खोर्सानी पनि टिपेर चाहिँ ठिक्क बनाइराखेको छु। पहिले पहिले चाहिँ अस्तितिर चाहिँ मैले तामामा अकबरे मिसाएको थिइनँ, यसपालि चाहिँ अकबरे मिसाएर चाहिँ चट्ट खालको पिरो खालको अचार बनाऊँ भनेर चाहिँ मैले तयारी गर्दैछु। अनि एकदमै यो तामाको अचार चाहिँ हामीले यो भुजुरी कोरेर सानो सानो पारेर राखेको चाहिँ एकदमै मिठो हुन्छ क्या, अमिलो पनि हुन्छ, एकदम मिठो हुन्छ। मलाई पनि अत्याधिक नै मनपर्छ, त्यही भएर नै मैले चाहिँ यहाँनिर तामाको अचार लगाउन लागिरहेको छु। हेर्दै गर्नुहोला के कसरी म अचार लगाउँछु अनि के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट पनि गरिदिनुहोस् है त। हाम्रो गाउँतिर चाहिँ यो तामालाई हैन भर्खरको मान्छेहरूले चाहिँ काट्नु मिल्दैन, काट्नु हुँदैन, बुढाबुढीहरूले मात्रै काट्नुपर्छ भन्ने चलन छ कि तपाईहरुकोतिर चाहिँ त्यस्तो चलन छ कि छैन होला है। अनि काट्नु हुँदैन, काट्नु मिल्दैन भन्नुहुन्छ नि त, त्यही भएर अनि मैले पनि आजसम्म काटेको छैन। बाँसघारीमा हेर्नको लागि कतिको काट्न मिल्ने भयो भएन भनेर चेक गर्नको लागि चाहिँ म पनि जान्छु। अनि त्यहाँबाट अरूले नै काटिदिनुहुन्छ अनि काटिसकेपछि बोकेर ल्याउने अनि अचार बनाउने काम चाहिँ मेरो हुन्छ। र आजसम्म मैले पनि काटेको छुइनँ। अनि तपाईहरुको गाउँठाउँमा चाहिँ यस्तो चलन छ कि छैन होला, प्लिज कमेन्ट गरिदिनुहोस् है।
दाल पाकिन्जेल बाहिर खाटमा बसिरह ल, खेल्दैन है। तिमी बसेको। नचलाउन, बनाउने खाने होइन है, बनाऊ। तिमीलाई मन पनि पर्दैन गनाएर।